कसैको पर्मिसन बिना जापानिजहरूको चाहिँ भिडियो नल्याउनु होला।
एकदम गाइस, हेर्नु त कति राम्रो घर यार।
गीतको बोल छ साइसी कम्पनी, जति माझे उति चम्किने भन्ने।
हेलो एभ्रिवान, नमस्ते। नमस्ते भनिदिनु त,
नमस्कार नमस्कार।
नमस्ते भन्ने भाइ, नमस्ते। यस्तो हुन्छ फेरि साथीहरूको नमस्ते। गाइज, हामी चाहिँ आज ब्याङ्कतर्फ जाँदैछौँ पैसा एउटा साथीलाई ट्रान्सफर गर्नको लागि। हेर्नु होला, आज भर्खर बाल काटेर आएको
यो बात काटेर नेपाली
नेपाली पारामा।
अहिले पारामा हामी यो जापानको सिबुया भन्ने मेन रोड हाइवेमा घुमिरहेका छौँ।
हो,
अर्को भाइ पनि अब अगाडि बाटो देखाउनको लागि उहाँ
अगाडि बाटो देखाउने मालिक
जिपिआई
यही हो बा। हामी यो ब्याङ्कको नजिक आइसकेका छौँ, यो जेपी
लाइन लाउने
भित्र छैन मान्छे, हेर्नुहोस्। अब हामी ब्याङ्कभित्र छिरिसकेका छौँ। अब हेरौँ गाइज, साथीलाई पैसा हाल्न आएको पहिलोचोटि, फेरि थाहा छ कि छैन, म थाहा छैन केही पनि, तर अब हेरौँ, म सिक्छु। अब ल्याउनुहोस् त एटिएम।
ご希望のお取引を選Please wait.
यो भिडियो चाहिँ बनाऊँ है,
भिडियो गर्न मिल्छ यहाँ?
मिल्छ मिल्छ। अब म एटिएम हाल्दैछु गाइज, अनि यस्तै
उल्टा भयो क्या त्यस्तै
いらっしゃいませ。
ATM हालिसकेँ,
ご希望のお取引を選択してください。
मेरा पुरानो पैसा दियो यार।
इङ्ग्लिस दबाएँ,
Please select your desired transaction.
Deposit गर्ने हो। कति हो ल्याउनुहोस्,
बन्चुरे
पहिले ब्यालेन्स हेरिसक्छु तबसम्म म।
त्यो कति छ चेक गर्नु त।
पिन नम्बर ल
त्यो
कसको बर्थडे हो?
Please wait. Your transaction is being processed.
1 2 3 4 5 6 7 8 9
Please take your card and receipt. Thank you.
पैसा, आमामामा पैसा त टन्नै छ है, 1 लाख
होइन, कति छ?
1 लाख।
होइन,
ए पैसा
いらっしゃいま
deposit गर्नु
1900
せ。
त
ご希望のお取 引
1900
त्यही त होला, म चेक गरेको छैन अस्ति
を選択し てく ださい。Please select your desired transaction.
1900।
ल डिपोजिट गर्नु।
ल्याउनु, उहाँ हाल्नु
ल 1,20,000
सबै
डिपोजिट गर्नु। त्यसपछि म नम्बर दिन्छु।
सबै पैसा हाल्दै थिएँ, मेसिनले खर आउनु थाल्यो। ल हेर्नुहोस् पैसा 1,20,000।
Please wait. Your transaction is being processed. Please take your card and receipt.
ल अब हेर्नुहोस् पैसा कति आयो।
Thank you.
ल
यो बिल दियो मलाई।
ल पैसा कसलाई हालिदिने भन्नुहोस्,
ल यो नम्बर 1,10,000 हालिदिनु।
いらっしゃいませ。ご希望のお取引を選択してください。
यो नम्बर।
नम्बर मिलाएर नातिकन
ए टेन्सन नगर्नुहोस्, पैसा उहीँ जान्छ।
Please select your desired transaction.
Lock लाग्छ सिसिटी गरेर। खै कहाँ कहाँ
किन छापिन्न, कति ढिलो छापिन्छ यो।
नम्बर
कति रे?
Please wait. Your transaction is being processed.
17730, 17730, 186 18।
しばらくそのままでお待ちください。
छापिने यहाँ त
Please enter the payee's code number and press enter.
खै
ありがとうございました。
यो बिग्रियो, यताबाट हालिदियो।
यो बिग्रियो, अघि छापिँदै छापिन्थेन क्या।
Please try again from the beginning.
यो ल्याउनु त,
खै नम्बर म भनिदिन्छु।
यता आउनुहोस् त, number नबिरानी भन त।
いらっしゃいませ。
ल
ल ल ल ल
ご希望のお取引を選択してください。
कहाँबाट रहेछ हामीले
यो रेमिटेन्सबाट
Please select your desired transaction.
रेमिटेन्समा pin number
म हान्छु पो।
छिटो हान त यार, त्यो उहीँ माथि हानेन, त्यही तल हान्ने त यहाँ हाने नि त त्यो
Please wait. Your transaction is being processed.
ल Number भन त,
अगाडिको कोड नम्बर
177 7 30
30 0 18 68।
18 8 चापिन्न कि के भयो?
यहाँ चापा नै यार।
चापिएन कि खै?
Please enter the payee's code number and press enter.
अगाडि कोड नम्बर हान्नु पर्ने रहेछ। Code number पहिला हान्ने अरे क्या।
अगाडि कोड नम्बर हानेपछि बल्ल अर्को हाल्ने।
Please try again from the beginning.
कुन code number?
यो छ नि, यो
तिम्रो अगाडि कोड नम्बर कति हो?
मेरो
30 त हानेको थियो नि।
0
कोड नम्बर त हाने कि हामीले
いらっしゃいませ。
मोबाइल आएर
ご希望のお取 引を選択してください。
तिनीहरूले गरे नि जान्छ।
Please select your desired transaction.
छापिएन। मोबाइल हेर्नु थाहा हुन्छ कि
हेरेको क्या।
Please wait. Your transaction is being processed.
Code नम्बर हान्नुहोस्, कोड नम्बर अगाडिको हान्नुहोस् पहिला।
code number त त्यही छ त, 1 खै कुन हो कोड नम्बर? 17730 त्यही हो को?
त्यही हानेको।
17730 यो कोड नम्बर हो होइन?
इन्टर गर्नु, अब इन्टर गर्नु।
इन्टर गर्नु।
अब त्यहाँबाट एमाउन्ट हान्नु,
अब बल्ल एकाउन्ट नम्बर।
ल एकाउन्ट नम्बर
अब हान्नु
18
18
68
68 70
68 70 61।
70
61।
61। ल कति हाल्ने? एमा 1
1,10,000।
अझ एक सानो।
10 100 1000 10,000
ल
लाख, 1,10,000।
लाख भएन र?
1 10 100 1000 10।
Please wait. Your transaction is being
यो
त्यहाँ Check गर्न देखाएन क्या त्यो।
processed.
ठिक छ।
Please wait. Your transaction is being processed.
Go.
Please wait. Your transaction is being
त्यो आउँछ
This is
processed.
त्यो ऊ हान्न पर्ने रहेछ क्या अन्त
कोड नम्बर पहिला हाल्नु
Please take your card and receipt.
Amount हान्न पर्ने रहेछ।
अझ Balance check गरौँ अझ एकपल्ट।
Thank you.
अब यसो चेक गर्नु त्यही 10 उस भयो क्या,
चेक गर्नै पर्ने, यही देखाउँछ त्यो।
त्यहाँ
いら っしゃいませ。
10,000 उयो छ क्या।
1000
ご希望のお取 引を選択してください。
त्यो पहिला कति हान्नुहुन्छ? 1900।
1900।
Please select your desired transaction.
निकाल्नेखेरि ऊबाट हो नि त, यहाँ अर्को आउँछ
Please wait. Your transaction is being processed. Please take your card and receipt.
त्यसैमा देखाउँछ
ए ल कति छ हेर्नुहोस्
Thank you.
11,800 होइन?
1 10 100 1000 10,000 11,807 रुपियाँ।
यो पठाएको हो नि त, यसलाई पठाएको हो नि।
गाइस। जेपी ब्याङ्कबाट हामीले पैसा ट्रान्सफर गरेर निस्किसकेका छौँ। हामी फर्स्टचोटि थियौँ पैसा ट्रान्सफर गर्नको लागि, त्यसैले हामीलाई राम्रोसँग ट्रान्सफर गर्न आएको थिएन सुरुमा। खासमा चाहिँ पहिला कोड नम्बर दबाएर इन्टर गरेपछि बल्ल ब्याङ्कको एकाउन्ट नम्बर हाल्नु पर्ने रहेछ।
एमाउन्ट
हामीले चाहिँ त्यसैमा कोड नम्बर र ब्याङ्कको एकाउन्ट नम्बर एक ठाउँ हान्दाखेरि अलिकति लेट भएको हामीलाई चाहिँ।
यो पनि तिनजनाको ट्रिकले होला।
सो तिनजना यहाँ, एकजना दुईजना तिनजना, हामी तिनजना छौँ। तिनजनाको आइडियाले हामीले ब्याङ्कबाट पैसा ट्रान्सफर गर्न सक्सेस भयो।
तिनजनाको ट्रिकले लाग्यो।
अहिले फोन गरेर सोध्नुहोस् त, फोन पैसा आएको आएन, मेसेज आएको आएन, नभए पैसा आएको आएन, चेक गर्नु पर्यो।
अहिलेको अवस्थामा सबभन्दा अलिक म मोटो रहेछु,
पछि सोधौँला, उनी अहिले ड्युटीमा छन्,
ए अहिले उहाँ ड्युटीमा छन्, त्यसो
मान्छे टाइपले रहेछु।
गएको छ यहाँ, हामी उहाँको रेकर्ड
गर्दाखेरि हामीले सोध्न पाइएन। पैसा चाहिँ 100% हालिएको छ गाइस होइन। पैसा हाल्ने सिस्टम यही नै हो।
यही नै
तपाईँहरूलाई पनि अब यदि जान्नुभएको छैन भने यो भिडियो हेर्नुहोस् र सेयर गर्नुहोस् साथीभाइहरूलाई।
लाइक
कोही जापानमा हुनुहुन्छ भने पनि सेयर गर्नुहोस् अनि सिक्नुहुन्छ पैसा कसरी हाल्ने भन्ने बारेमा है त गाइस। ल केही भन्नु छ भाइ?
केही छैन, यो उकालोमा अलिअलि ज्यान लागेको छ, ढौ भएको छ, चिसो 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 लागेको छ, हावा चल्यो।
आज मौसम फेरि एकदम पानी पर्ला जस्तो भइरहेको छ, के भन्छ मौसमको लागि?
मौसम लागि सधैँ यस्तै होस्, गर्मीभन्दा त यस्तै ठिक हुन्छ।
हो हाम्रो चाहिँ काम यस्तो हुन्छ कि अब हिँडिसकेपछि सँगै हिँड्ने, सँगै भिडियो बन्ने, प्रायः जसो हाम्रो धेरै जसो सँगै भिडियो आइरहेको छ गाइस। फेरि अब यो भिडियो चाहिँ हाम्रो स्पेसली के को लागि हुन्छ भन्दाखेरि के घुमघामको लागि हुन्छ, के डान्सको लागि हुन्छ, के चाहिँ अब यो ब्याङ्कको कामको लागि हुन्छ। तर बिचमा त्यो हामीले काम गर्दाको भिडियो चाहिँ सँगै आउँदैन कि गाइस, किन भन्दाखेरि हामी सँगै एउटै होटलमा काम गर्दैनौँ नि त, हामी फरक फरक काम गर्छौँ, त्यही भएर हामीलाई त्यस्तो आएको हो होइन।
होइन, तपाईँहरूलाई एउटा भिडियो चाहिएको छ भने कामको हेर्नुहुन्छ भने मेरो एउटा गीतको बोल छ, साइन्सी कम्पनी जति माझे उति चम्किने भन्ने छ।
फेरि भन त भाइ, फेरि भन त।
भन्नुपर्दा मेरो गीतको बोल जापानमा आएर रेकर्ड गरिदिएको एउटा जस्तो अब काम गर्दै गर्दा मलाई त्यस्तो फिल भएको क्या। एउटा गीत छ, तपाईँहरूले हेर्न चाहनुहुन्छ भने अर्को भिडियोमा देख्न सक्नुहुन्छ।
त्यो गीतको बोल अलिकति मात्र दिउँ न, डेमो देखाउँ न।
होइन, साइसी कम्पनी जति माझे उति चम्काउने भन्ने एउटा गीतको बोल,
ओ साइसुई कम्पनी
जति माझे उति चम्काउने।
जति माझे उति चम्कने भन्न खोजेको मतलब हाम्रो काम के रहेछ भन्ने कुरा तपाईँहरूले स्पष्ट रूपमा बुझ्नुभयो गाइस, पक्कै पनि।
तर होइन त्यति यस्तो गर्दो रहेछ भनेर त्यस्तो गाह्रो ऊ पनि त्यस्तो नेगेटिभ नसोच्नु होला। तर जापानमा नेपाली जति पनि आउँछ, चाहे स्टुडेन्ट होस् चाहे जोसुकै होस्, भाँडा नमाज्ने भनेको कुनै हुँदैन। पहिला सुरुवातमा भाँडा माझ्नुपर्छ, त्योबाट स्टेप स्टेप बढ्दै बढ्दै गएपछि चाहिँ आफ्नो ठाउँमा चाहिँ केही गर्न सकिन्छ
हो,
भन्ने लाग्छ।
यो हो गाइस हाम्रो चाहिँ तरिका होइन। स्पेसली हाम्रो कामको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यो एउटा पुलमाथि आइसकेको छौँ गाइस। हामी पुलबाट चाहिँ रुमतर्फ फेरि
पुल यो हाइवे हो, हाइवे पनि देखाइदिउँ।
हाइवे पछाडिकै तिमीलाई अगाडि राखेर हेर्नु
यो तलको यो हाइवे हो, हाइवे हो यो पुरै हाइवे हो।
कस्तो भइरहेछ गाइस हाम्रो।
मैले पनि भिडियो बनाउँथेँ अलिअलि हल्का फुल्का भिडियो बनाउन पाएको छैन अस्ति, किनभने मोबाइल फुट्यो मेरो। यो चाहिँ मेरो एकजना सालीले गिफ्ट दिनुभएको।
यो सबै पुलमा फोटो, पुलमा फोटो, पुलमा फोटो, ल
अब यता एउटा एकजना साथीले सेल्फी हाल्ने गर्नुभएको, म चाहिँ क्यामेराम्यान हो है, मलाई त्यति बोल्न आउँदैन।
हामी दुईजना पुलमा फोटो, यताबाट यताबाट फोटो हान्दैछन् भाइले।
ल यता हेर्नुहोस् गाइस।
गाइस स्पेसली हामी फोटो खिच्दैछौँ, छिटो खिचेकै 1 घन्टा लाग्छ फेरि यिनीलाई, फेरि हात गलिसक्यो। भिडियो बनाउँदा लजायो भने कहिले भिडियो बन्दैन क्या भाइ।
बन्दैन के अरे त्यसैले
भिडियो बनाउँदा लजाउने र डराउने भयो भने कहिले भिडियो बन्दो रहन्छ क्या।
को लगाउँछ म त आजभोलि लास्टको त हरेक
लाज भन्ने सरम त सक्यो गाइस हाम्रो।
होइन। पहिला पहिला चाहिँ मलाई हरेक 10 वर्ष बाहिर गल्फ कन्ट्री धाइयो है, नेपाल गइयो हल्का यता पार्किङ छ लाज लाग्थ्यो होइन।
यता जाऊँ न।
तर जापानमा आइसकेपछि चाहिँ लगाउन नपर्दो रहेछ। पहिला पहिला यहाँ तर भोटेहरूले चाहिँ यहाँ जापानमा पुरै जुत्ता लाएर हिँड्छ है, तर अहिले हामी नेपाली पारामा पुरै चप्पल लाएर हिँडेका छौँ होइन।
चप्पल लाएर गाई, चप्पल लाएर।
फेरि बाहिर यसो घुम्न हिँड्न पऱ्यो भने त हामीले पनि जुत्ता लगाउँछौँ। फेरि यहाँ हाम्रो रुम यही नजिकै भएको कारणले गर्दाखेरि किन जुत्ता लगाउनु भने चप्पल लाएर निस्केको।
हो, अब स्पेसल हाम्रो ब्याङ्कको काम चाहिँ सकिएको छ। ए ब्याङ्कको काम भन्दा त मेरो त ब्याङ्कमै पैसा निकाल्दिनँ त यार। तपाईँहरूले भिडियोले गर्दा नारायण दाइले दिने पैसा पनि निकालिनँ यहाँ।
हजुर।
के भिडियो अस्ति सिन्जीको टावरमा चलेको 45 मिनटको भिडियो छ, पुरै हालेको छु, हेर्नुभयो तपाईँहरू? हामी सबै देखेको थियो
त्यतिर गरौँ अगाडिको
गाइस। ल म अब फेरि अगाडितिर फर्काउनु पर्ने भयो।
तर होइन होला,
ल भन भन फेरि भन।
अगाडि अगाडि क्यामेरा खिच्दै हुनुहुन्छ भने कसैको पर्मिसन बिना यहाँ जापानिजहरूको चाहिँ भिडियो नल्याउनु होला।
एकदम गाइस हेर्नु त कति राम्रो घर यार, आमामा
ए यो त हाम्रो होटल जस्तो छ है, सेम सेम
कस्तो चिटिक्कको यार। अगाडि यस्तै घर बन्दैछ फेरि यार।
ए होटल त हाम्रो जस्तै।
तिम्रो होटल यहाँ सरेछ क्या हो?
ए यहाँ बाँसको बाँस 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 बाँस, यो नेपालको बाँस।
गार्डन आमामा गाइस यार, गाइस गार्डन।
नेपालको बाँस
ल भाइको स्पेसल आज भिडियो बन्नेछ यो दुई भाइको। एउटा भाइले यहाँ साइड ब्याग बोक्नु भएको।
तपाईँले उता देख्न सक्नुहुन्छ, उता जापानिजहरूले पुरै कुकुर खेलाउनलाई निकाल्दैछ। यिनीहरूको चाहिँ साथी भनेको नि त्यो भनेको नि त्यही नै हो।
हामी यता जाऊँ न, कता जाऊँ, त्यो भित्री गार्डनबाट जाऊँ न हामी। कस्तो राम्रो देख्यो यार।
हामी भित्री गार्डनबाट घुम्दैछौँ।
पुरै बाँस, नेपालको बाँस।
गाइस हामी यसो घुमघाम हेर्नु यहाँ,
कस्तो राम्रो राम्रो रहेछ यार।
ए ढुङ्गाको, ए ढुङ्गा कस्तो होला,
यो हेर्नु त गाइस, यो ढुङ्गा नेपाली पारामा कसरी अडिया छ।
ढुङ्गा कस्तो
आमामामा, कस्तो चिटिक्क मिलाएर बनाइएको छ गाइज यार। नेपालमा यसरी पर्खाल लगाइन्थ्यो भने भड्किन्थ्यो होला। यहाँ न केले चिप्कायो यार, सिमेन्टले चिप्काएको पनि छैन यार, पानी रसाइरह्यो यार। ल सबैले ए गाइज मैले भिडियो बनाउनु लागेको, सबैले भिडियो बनाउनु थाले।
होइन, म त्यस्तो भिडियो बनाउँदैन, म चाहिँ टिकटक।
ल है गाइज।
टिकटक फलोवर।
कस्तो दामी छ है।